भर्खरै आयो डरलाग्दो खबर। दर्शकबिन, इण्डियाको कुम्भ मेलामा नेपालबाट नेपालीहरू गएका थिए। कसले बनायो गायब या आफै भए बेपत्ता? हेर्नुहोस् यो भिडियो।
उदम राजवंशी।
कुम्भ मेलामा गएको थियो?
हजुर, इण्डियाको।
इण्डियाको।
दिदीलाई लिन जानुभएको थियो। आधी बाटो आउँदा आउँदा कहाँ छोरो छोरो बाटो कसरी ल्याइदिनुहुन्छ तपाईँहरू, ल्याइदिनु भयो यस्तो अवस्थामा कसरी?
कहाँ को सुरुमा चाहिँ को गएको थियो?
दिदी जानुभएको थियो।
अनि दिदी हराउनु भयो?
दिदी हराउनु भयो। दिदी हराएर अनि पत्ता पायो।
हराउने मान्छे चाहिँ आउनुभयो?
हराउने मान्छे आमा छोरा आइपुग्यो।
अनि
बुढा चाहिँ उतै।
जो खोज्ने मान्छे चाहिँ हरायो।
लिएर आउने बेलामा चाहिँ छोडियो बाटोमा।
कुम्भ मेला हो त्यो, इण्डियामा अहिले ठुलो उठिरहेको छ नि त एक महिनाको लागि कुम्भ मेला।
त्यहाँ त
गाडी खसेको थाहा छ नि तपाईँलाई?
कहाँ कुम्भ मेलामा?
खस्यो त।
कुम्भ मेला नि खस्यो।
खस्यो त।
राति अरे बाइकमा चढेको थियो, त्यतिखेर कहाँ लगो लगो थाहै छैन, म त्यति नै हो, म सक्दिनँ।
फोन नम्बर छैन रहेछ?
छैन, केही छैन, जान्दैन, मुखमा आउँदैन।
बहिनी रोएको रोएछ, जहाँ चाहिँ उहाँको श्रीमान यिनै हुन्। इण्डियाको कुम्भ मेलामा जानुभएको थियो र अहिले इण्डियाको कुम्भ मेला भनेको एक महिनाको लागि कुम्भ मेला उठिरहेको छ र कुम्भ मेलामा धेरै मान्छेहरू त्यहाँनिर चाहिँ कति करोड लाख होइन करोडजना चाहिँ भित्राउने एउटा इण्डियाको चाहिँ योजना हो र त्यसमा चाहिँ नेपाली चाहिँ आधा नेपाली जति प्रायः जस्तो गइसकेको होला सायद। त्यसमा श्रीमान उहाँको श्रीमान गएको छ कुम्भ मेलामा। एकजना व्यक्ति हराएर खोज्नु गएको, उल्टै उहाँ हराएर आउनुभयो। दर्शकबिन, कुम्भ मेलामा तपाईँले समाचार सुनिसक्नुभयो। एउटा बस अथवा गाडी पनि दुर्घटना भएर धेरै मान्छेको ज्यान पनि गइसकेको थियो र कुम्भ मेला जाने क्रम अझै बाँकी छ, तर उहाँको श्रीमान भने फर्किनै फर्केन। तपाईँको श्रीमानको नाम रोको रोको हुनुहुन्छ त दिदी?
उदम राजवंशी। उदम राजवंशी।
उहीँ हो तपाईँको श्रीमान?
हो, यही हो। हजुर, यही कपडा लगाएको छ।
यही कपडा हो?
यही कपडा लगाएको, केही लगाएको छैन।
कुम्भ मेलाको फोटो हो, कुम्भ मेलामा फोटो खिचेको,
बजारमा गरेको छ।
मेलामा।
कुम्भ मेलामै फोटो खिचेको।
अनि के भनेर जानु गएको थियो श्रीमान?
उतै जेठी सासू लिनु जान्छु भनेर गएको मान्छे।
दिदीलाई लिनु जानुभएको थियो। दिदीलाई लिनु जानुभएको थियो।
दिदीलाई लिनु जान्छु भनेर गएको मान्छे अब मोटरसाइकलमा चढ्नु भनेर चढ्यो, अगाडि अगाडि ऊ मोटरसाइकलवाला गयो, पछाडिबाट अब भान्जी र भान्जीको छोरालाई चढायो मोटरसाइकलवाला, आधी बाटोमा झारिदियो। अतोपतो छैन, यो हुदम राजवंशीलाई कहाँ लगो लगो थाहै छैन।
सँगै जानुभएको थियो?
सँगै जानुभएको थियो, तर अगाडि पछाडि भयो।
तपाईँ पनि जानुभएको थियो कुम्भ मेला?
जानुभएको छैन।
को चाहिँ गएको थियो कुम्भ मेला?
हजुर, अर्कै दिदी गएको छ, भान्जी गएको छ, ऊ आउँदै हुनुहुन्छ उहाँ।
ए, अनि पछाडि अगाडि भयो?
अगाडि पछाडि भयो, मोटरसाइकलवाला तिनवटा थियो।
राति 8 बजे राति चाहिँ अगाडि पछाडि भयो मोटरसाइकल।
इण्डियाको यहाँनिर कति लाग्छ कुम्भ मेला पुग्नु?
सर 30 किलोमिटर हो।
कति लाग्छ?
30 किलोमिटर भन्दाखेरि टाढै नि, टाढै नि।
होइन हौ,
रेलवे स्टेसन आउन त लाग्छ नि।
त्यहाँ त साह्रो नेपालीहरू कुम्भ मेला जानुहुन्छ होइन। उहाँको श्रीमानलाई देख्नुभयो भने फोन गर्नुहोला। दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। आज भने यहाँ निकै दुःखद कुरा छ, उहाँको श्रीमान हराइसकेपछि रोको रो छ, रोको रोइ छ, जहाँ चाहिँ कुम्भ मेलामा हरायो इन्डियाको। तपाईँलाई को कसलाई थाहा छ कुम्भ मेला? र त्यहाँ कुम्भ मेलामा सारा नेपालीहरू गइरहेको हुन्छ र यो फोटो देख्नुभयो भने तुरुन्तै कल गर्नु होला। उहाँको रोको रोको छ, दिन रात रातभरि रुनुहुन्छ क्या?
रातभरि रुनुहुन्छ, यहीँ आगो बालेर
भात भान्सै बन्द छ, यिनीहरूको भातै पाकिरहेको छैन त। यो आमा हो,
यो आमा हो, छोरा हराएछ त नि। बिचरा छोरा हराएछ त आमा नै रुइरहेछ।
मलाई छोरा कस्तो भएर ल्याइदिनु है छोराहरू।
कोही छैन, जग्गा जमिन
अनि एउटा छोरा मलाई गरिब मलाई माम गरेको
के गर्नु, उही थियो कमाइ खाने, उही हराइ गएको छ।
बालबच्चा पालिरहेको, अब ऊ हराइरहेको।
मलाई कसरी मलाई छोरा ल्याइदिनु।
दर्शकबिन, रुवाबासी चलिरहेछ। कुम्भ मेलामा कतिजना होला त्यहाँनिर, हजारौँ मान्छे लाखको त होइन, त्यहाँ करोडौँ करोडौँ मान्छेहरू त्यहाँनिर छन् भने अचम्मै लाग्दो चाहिँ के छ भने किन चाहिँ गइरहेछ भन्ने कुराहरू एउटा दर्शनमा गइरहेको होला, तर आफ्नो ज्यानको बाजी त्यहाँ खुट्टा छिराउने ठाउँ छैन अरे, तर उहाँ हराउनु भएको छ भनेपछि अचम्म। कहाँ उहाँ जानुभएको थियो?
उहाँ हजुर उहाँ जानुभएको थियो।
यहाँ आउनु त,
साथी छोडेर बसेको उही हो, उसलाई चाहिँ लिन
तपाईँ कुम्भ मेलामा पुगेर आउनुभएको?
हजुर, म पुगेर आएको।
जाँदाखेरि भाइ हरायो।
उहाँको श्रीमानसँग जानुभएको थियो?
श्रीमान होइन, भाउजू नै जानुभएको थियो।
ऊ पनि गएको थियो उहाँ?
को? होइन, यो त बहिनी भयो होइन।
मसँग छोडेर उतै बस्यो उसले, त्यो बहिनी चाहिँ उतै बस्यो नि त, अनि हरायो।
हरायो पनि।
उसले 3 दिन पछाडि, उसलाई 4 दिन पछाडि लिन जाँदाखेरि उसको छोरा र भाइ जाँदाखेरि लिन गयो। कुम्भ स्नान गर्न गएको नि सर। छ छ, अब त्यस्तै पऱ्यो, त्यस्तै पऱ्यो, मन लाग्यो गयो। मैले त एक्लै आएँ, ऊ चाहिँ आउन सकेन, उसलाई चाहिँ लिन गयो।
तपाईँ कसरी आउनुभयो त कुम्भ मेलाको
म त एक्लै आएँ, म मेलैदेखि एक्लै आएँ।
उमा? त्यो मेलामा के मेला हेर्नु जानुभएको के हेर्नु जानुभएको थियो?
नुहाउन गएको थिएँ सर, नुहाउन गएको थिएँ।
हजुर, नुहाउनु भयो?
नुहाएँ त।
त्यो एउटा भिडियोमा देखाएको थिएँ यत्रो त्यो कोसी जस्तो चुप्लो चुप्लो डुब्ने त्यता, त्यसरी गर्दा के सब त्यसो गर्दा के हुँदैछ मम्मी?
अँ सबलम घाट, सबलम घाट। त्यो मान्छेले फोटो मात्रै देखाउँछ, त्यो त केही कुरा होइन नि, फोटो मात्रै देखाउँछ।
अनि जानुभयो हेर त मान्छे हराएर बर्बाद भयो।
बर्बाद त बर्बादै भयो। त्यो बहिनी पनि नआउन सकेर उसलाई बालाश्रममा राखेको थियो बसाएर। अनि ऊ मिडियामा हाल्दाखेरि उसको फेसबुकमा आयो नि त फोटो। फोटो आउँदाखेरि यो यसको बुढा र उसको छोरा दुईजना गयो लिन। लिन जाँदाखेरि उनीहरू पनि गएर पुग्यो, नुहाइधुवाइ गऱ्यो, यही टिका सिका लगाएर अब यता घरतिर लाग्यो। घरतिर आउँदाखेरि 6 किलोमिटर उनीहरू खोलादेखि त हिँडेर त आयो 6 किलोमिटर, यता चाहिँ आउन सकेन।
ए
रातिको निन्द्राले अनि दिनभरि हिँडाइले गर्दाखेरि हिँड्न सक्नु भएन, अनि बाइकमा बसेको रहेछ।
यता हेर्नु त उहाँ श्रीमती रोको रोको छ बिचरा, साह्रै माया लाग्छ श्रीमानको।
रोको रोको छ। त्यो त मजाले हिँडेर आएको मान्छे उनीहरू हिँड्न सकेन।
केही जान्दैन त, लाग्दैन
त्यही भएर खाना खानु भएको छैन क्या?
दिउँसोको हुँदाखेरि बाइकमा चढ्दा ठिकै हुन्थ्यो, राति उनीहरूलाई चाहिँ बाइक चढ्न नहुने छ।
खाना चाहिँ खानु है, खाना खानु, तपाईँको श्रीमान आउँछ। यो भिडियो हेऱ्यो भने सबैले सेयर गर्छ, कुम्भ मेलाको प्रत्येक व्यक्तिले सेयर गरिदिन्छ, तपाईँको श्रीमान भेटिन्छ।
अनि गर्ने मान्छे नै छैन नि, कसरी के गर्नु म?
अब यता सुन्नु न, अब तपाईँको श्रीमान कति पढेको,
छैन, केही छैन परेको।
छैन, पढेको छैन नि।
कति वर्षको?
के 40 वर्षको छ होला, नागरिकता छ कि कति छ म जान्दिनँ।
यहाँ हेर्नु
अनि खासै भर्खरको छ त हौ श्रीमान त, यतिको मान्छे त नहराउनु पर्ने त।
भर्खर
कहाँ लगो लगो थाहा पत्ता छैन, रातिको कुरा हो।
अब रातिको कुरो मोटरसाइकलमा लगो,
कि मोटरसाइकल कसको?
अर्कैको उतैको इन्डियाकै मोटरसाइकलमा अब पुर्याइदिनु बस स्ट्यान्ड भनेर 100 रुपियाँ दिन्छु भन्यो अनि गयो। अब यिनीहरू गुन्डा हो भने चढ्ने थिएन, चढ्यो। अब चढेपछि यस्तो भयो, अनपत्र भयो। अब कहाँ छ कहाँ छ केही थाहा छैन।
आज कति दिन भयो?
12 दिन भइसक्यो आजदेखि।
थुप्रै दिन पो भएछ त। त्यहाँ कतिको मान्छे छ त्यो कुम्भ मेलामा?
इतिहास नि
अहिले पनि करोडै पुग्छ हौ सर, 2-4 करोड नपुग्दा पनि तै पनि 1-2 करोड जति त अहिले पनि होला।
इन्डियाको कुम्भ त्यो बाटो खाने ठाउँ छ कि छैन?
छैन छैन, जहीँ उभियो त्यहीँ बसो।
बस्ने ठाउँ, कन्डोको चाक अडाउने ठाउँ छैन।
छैन छैन,
लौ परिन सर, अनि किन जानुभएको त त्यति कठिन गरी?
खै त्यस्तै त्यस्तै छ, गएकै छ त्यो नेपालमा पनि गएकै हो, चेत्रा पनि गएको गएको।
हाम्रो पनि होला यहाँ नेपालमा कुम्भ मेला छैन? अनि यता चाहिँ जानु नि त नि, किन त्यता गएको त नि?
अब त्यस्तै खै दशाले हो कि
भेडा पो एउटा चाहिँ ठाउँतिर गयो भने सबै त्यो भेडा जान्छ।
दिन दशाले कहाँ कहाँ के के गर्न लाउँछ नि, त्यस्तै होला नि त,
त्यो भेडा नि थाहा छ, भेडा नि एक ठाउँतिर गयो भने सबै भेडा त्यतै जान्छ फेरि।
त्यतै जान्छ, त्यतै जान्छ।
अनि त्यहाँनिर त्यत्रो खुट्टा छिर्ने ठाउँ छैन, खाना खाने ठाउँ छैन, बस्ने ठाउँ छैन,
छैन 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 छैन, पानी त छैन राम्रोसँग, पानी त किनेको पानी त पाउँदैन।
मान्छे मर्छ त त्यसो भए त।
आफै बोकेको छ भने मात्रै, नभए म किनेर खान्छु भन्दाखेरि छैन पानी, त्यस्तो बिजोग छ।
कति मान्छे मऱ्यो होला सायद,
मरो मरो मरो, थुप्रो मरो सर, धेरै मरो।
धेरै मऱ्यो नि त्यहाँ त। अब झन् बुढापाकाहरू गएको हुन्छन्, उनीहरू त झन् शास्तिले सक्दै सक्दैन।
अब 1000 मान्छे यताबाट आउँछ जान्छ भने उताबाट 4000 मान्छे फर्किरहेको छ, यस्तो पेकम पेक छ। त्यस्तै पेकम पेकमा मैले साथी छोड्दा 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 लास्टमा 6 बजे राति एक्लै भएँ।
कति वर्षमा कुम्भ मेला उठेको?
144।
144 वर्षमा
त्यस्तै सुन्दैछु सर, मलाई त के थाहा त्यस्तो कुरा।
होइन होला, 144 वर्षमा त होइन होला,
हो, 144कै कुरा भइरहेछ।
144 दिनमा चाहिँ होला।
144 दिन, 144 दिन बेले
144 दिनमा चाहिँ होला, 144 वर्ष त नि कता कता त्यो त नि।
खोइ त्यति म
144 वर्षमा चाहिँ कुम्भ मेला उठ्यो भनेर गएको हो।
साथीभाइकै लै लैमा गएको
त्यसो चाहिँ होइन, 144 चाहिँ उठिसक्यो होला।
पहिला त मलाई जाने प्लान थिएन, त्यही नन्द पर्छ, उसले भन्यो भाउजू म त उता जाँदैछु, कहाँ हौ कुम्भ स्नान गर्नु उता प्रयागराज भनेर। ए मैले गएको छुइनँ, हेरौँ न त म पनि एक्लै छु, जाँदा हुन्छ भनेर गएँ। शुक्रबार मलाई थाहा दियो, आइतबार गइ त हालेँ। धेरै दिन अगाडि मैले उ गरेको पनि होइन।
कसरी तपाईँ चाहिँ फेरि फर्केर आउनु भएको छ त?
अब म कहिले काहीँ हिँडिरहेको छु नि त सर, कतै कतै जान्छु, हिँड्छु, एक्लै एक्लै हिँड्छु, म एक्लै एक्लै हिँड्छु।
हिँड्नुहुन्छ? ए फेरि पनि जानु न कुम्भ मेला।
म सक्छु सर, घुमेर आउँछु।
फेरि हराउँछ यहाँ, टेन्सन भइरहेछ यहाँ हेर्नु त, यहाँ बिचरा
अब हिँड्नेलाई त हिँड्नै सक्नु पर्यो, नसक्नेलाई त त्यस्तो भन्नु हुँदैन त। उनीहरूलाई म
तपाईँ चाहिँ कुम्भ मेलामा गएर कहाँ हराउनु भयो?
म अघिल्लो दिन गएँ, सबैजना चारजना छुट्यो। चारजना छुटेपछि त्यसपछि बिहानको बेला
उहाँको श्रीमानको पछि जानुभयो त तपाईँ?
होइन, उहाँको श्रीमानभन्दा हामी गएको अघि।
तपाईँले खोज्नु जाँदा चाहिँ हराएको अरे?
हजुर, हामीले खोज्न जाँदा हरायो। जसकि मैले सुरुवातदेखि भन्दैछु तपाईँलाई, नुहायो अरे होइन, अघिल्लो दिन पुगिकन सोमबार नुहायो अरे, नुहायो अरे। अनि यति बेला भएपछि खोज्न गएँ त्यो चारजनालाई, दिदी र त्यहाँको सानी आमा दुईजना हराए। दुईजना हराउँदाखेरि भाउजू पनि भनौँ जाउँ न त, बिचरा उसलाई केही जानेको छैन, हामी तिनजना भएर जाउँ, एउटा फुपू आउनुभएको छैन, उसलाई थाहा पनि छैन होला। अनि तिनजना भएर गयौँ। एकचोटि गएर नामसाम सबै कुरो टिपाएर सबैले भनिवरी आएँ। अब त्यसले पक्कै नै आउँछ भनेर आशा राखेँ हामी पनि। त्यहाँ आशा राख्दाखेरि एकछिन पछाडि फेरि हामी गयौँ, बा दिदी आयो कि भनेर फेरि गयौँ। अनि यति बेलासम्म लाग्दाखेरि भिड हुन थाल्यो। भिड हुन थालेपछि त्यसपछि भाउजू अघि, अर्को फुफू अलि पछाडि, म दुईजनाको पछि, अनि दुई तिनजनाको पछि हामी अघि पछि पऱ्यौँ। अघि पछि पर्दाखेरि यसो उभिएर हेर्छु, भाउजू पनि कता हराइगयो, फुपू पनि हेर्दिनँ। अनि म पछाडि एक्लै परेँ। एक्लै पर्दाखेरि अब कता जाउँ नजाउँ भएँ। माथिको टावर भाउजूले भन्दै थियो, माथि सबभन्दा त्यो टावर हेर्नु, त्यहाँ पुगेर मात्रै पत्ता लाग्छ। टावर हेर्छु चारैतिर एउटै देखिन्छु, अब कतै लाग्दैन, न यता जाऊँ न उता जाऊँ भएँ। त्यस्तै गर्दाखेरि दिनभरि काहीँ त भेटिन्छ भनेर यति आँट गरेर पनि पुरै बजार डुलेँ। कति नम्बर, 10 नम्बर, 12 नम्बर, 15 नम्बर, 16, 17, 18 नम्बर केन्द्रसम्म मैले पुगेँ। त्यहाँबाट पनि पत्ता लागेन। लास्टमा मैले के सोचेँ, अब खोलाको छेउछेउ छेउछेउ जान्छु कि यतै यतै नुहाएको थिएँ, खोला गङ्गाको छेउछेउ नुहाएको थिएँ। त्यो गङ्गाको छेउछेउ जाँदाखेरि त्यो बाटोले जाँदाखेरि बा त्यो रुखले पत्ता लाग्छ कि, यति पनि मलाई याद भयो।
त्यसो त्यतिकै हराउनु भयो? अनि कसले भेट्यो तपाईँलाई?
मलाई कसैले भेटेन।
अनि कसरी आउनुभयो त? तपाईँ एक्लै आउनुभयो नेपाल?
म एक्लै नि। अनि त्यहाँ पुग्दाखेरि मलाई राति भइसक्यो।
बाल आश्रममा बस्नु पर्यो तपाईँ?
होइन होइन, त्यो होइन, त्यो होइन, जति मैले भन्दैछु तपाईँ सुन्नु।
उहाँले भन्दैछ।
अनि त्यहाँबाट मैले चाहिँ लगभग 9-10 बजे रातिसम्म मैले हिँडेँ, कतै केही लागेन। नभइकन नौका हुन्छ नि नाउ चलाउने, अब राति भइसक्यो, लुगा पनि छैन मसँग, यति एउटा साडी लगाएको छु, एउटा चोलो छन्, एउटा बर्को मात्रै छन्, सानो सल। जाडो हुँदै गयो, जाडो हुँदै गयो। अनि नौकाको घरमा गएर मैले बास बसेँ, आगो तापेर रातभरि बसेँ।
ए अनि त्यो डुबुल्की चाहिँ मार्नु भयो कि भएन त्यहाँ?
होइन, डुबुल्की त अघिल्लो दिन मारे नि, तर बेलुकाको दिन चाहिँ त्यस्तो भयो।
मार्नुभयो? ए डुबुल्की मारेर निस्कियो बेला?
डुबुल्की मारेर निस्केको बेला होइन, डुबुल्की मारेर पनि हामी यहाँ आइकन सबैजना 20-20 रुपियाँको कचौरी पकौडी के हुन्छ खाजा पनि खायौँ। खाजा खाइवरी अनि दिदीले खोज्न गएँ।
त्यो यत्रो खोला जस्तो बगेको हुन्छ होइन? कत्रो हुन्छ खोला, कत्रो हुन्छ?
खोला त कत्रो छन्, कत्रो छन् नि, त्यहाँ बेरा लगाएको छन् कि हो, त्यस्तोमा डुबुल्की मार्नुपर्ने।
त्यहाँ डुबुल्की मार्नुपर्ने? डुबुल्की मार्नुपर्ने? त्यहाँ डुबुल्की मार्दा के हुन्छ भनेर जानुभएको होला?
त्यहाँ डुबुल्की मार्दाखेरि अब हामीले परम्परा एउटा विश्वास छ, केही गङ्गामा गएर ओस्लाङ खोर्दाखेरि राम्रो हुन्छन् भनेर त्यो एउटा आस्था हामीले, जस्तो अब सबैलाई कहाँ जान्छन् गङ्गा प्रयाग कहाँ कहाँ जान्छन् नि त, त्यस्तो एउटा आस्था लिएर हामी पनि गएको।
ए
तर अब त्यो आस्थाले गर्दाखेरि आज बेआस्थाको बनाएँ,
यहाँ मान्छे यहाँ चाहिँ रुवाबासी चल्यो।
रुवाबासी चल्यो। जसकि त्यहाँबाट मैले हराएँ। हराउँदाखेरि मैले पुरा त्यो दिन खोजेँ, भेटिनँ। त्यहाँ राति बास बसेँ, त्यो गङ्गा किनारमा बास बसेँ, आगो तापेर बसेँ, त्यहाँ पनि मलाई भेटेन। बिहान 6 बजेको दिन चाहिँ उहीँको मान्छेले यहाँ गेटको अगाडि आएर राखिदियो, त्रिशुलधारी गेट भन्छन्, गङ्गा किनारमै छ हो, त्यहाँनिर ल्याएर राखिदियो।
ए अँ अँ अँ
त्यो एलाउन्स गर्छु भनेपछि लगभग यति बेला हुन लाग्यो, लाइन थिएन, एलाउन्स गर्नु मैले पाइनँ।
अँ
नपाइकन दिनभरि त्यहीँ बसेँ।
अँ
दिनभरि त्यहाँ बस्दा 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 ल अब 4 बज्न थाल्यो। अब 4 बजेपछि त्यति बेला एलाउन्स आउन थाल्यो, लाइन आयो।
अँ
अब 4 बजे त मेरो मनले भयो कि मेरो साथीहरू सबै निक्लिसक्यो, अब पाइँदिनँ कसैलाई। फेरि गएँ, यस्तै मिडियावाला आउनुभएको थियो, त्यो मिडियावालासँग मैले कुरा गरेँ, हाम्रो साथी हराएको छ भाइ, के गरौँ के गरौँ, कहाँ बसौँ नबसौँ, कोही छैन, लात्ता कपडा पनि छैन, लुगाफाटो पनि छैन, यो जाडोमा कसरी बस्नु। मिडियावालासँग कुरा गरेँ मैले, त्यहाँबाट भएन।
अँ अँ
मिडियावालासँग पनि कुरा गर्दा मिडियावाला पनि गइहाल्यो बिचरा, तिनीहरूलाई खाना दियो मलाई।
ए अनि जे भए पनि त्यहाँदेखि तपाईँले खोज्दा नि भेटाउनु भएन। कति दिन खोज्नुभयो?
म 2 दिन खोजेँ, अनि त्यहाँको पैसा त 2 दिन भोकै नि, भोकै तिर्खै केही छैन, न खान कि छैन मान्छे।
2 दिन खोज्यो। कति पैसा सिधाउनु भयो? पैसा ए ला, बिमारी भएन?
बिमारी त अब भयो नि, आँखा मुजिसकेको थियो, अँध्यारो भइसक्यो, अनि अँध्यारो भइसकेको थियो, निभिसकेको थियो आँखा क्या, देख्नु सकेन, हाम्रो भाषाले त्यही भन्छन् होइन।
मुजी भइसकेको थियो। ए त्यो भाषाले चाहिँ मुजिसकेको भन्छ।
अनि त्यो मुजिसकेको भन्छन्, हाम्रो चाहिँ आँखा निभिसकेपछि त्यस्तो भन्छन् होइन।
खै त यहाँ फेरि अरूले फेरि यता अर्कै सोच्छन् फेरि।
अनि त्यो कुराले गर्दाखेरि त्यो दिनभरि मैले बसेँ, रात पनि बसेँ, जाड भयो, एउटा बड्को लिएर त्यहीँ बस्यौँ रात, हामी मात्रै होइन थुप्रै।
त्यो
यहाँबाट मैले 5000को 5000
ए दुईको लगभग उनीहरूको 4-5 करोड भित्राउने हो। 2-4 करोड त कुम्भ मेलामा पक्कै पनि पक्कै भित्री होला। तपाईँको निम्न स्तरको 5,000को दरमा अथवा 20,000, अब धनीपतिले त 40-50 हजार त साटेर लान्छ भनेपछि कुम्भ मेलामा त राम्रै दर्शन चाहिँ भएकै हो।
दर्शन त राम्रो भयो सर, राम्रो भयो, नुहाएँ ओरे सबै खोरी खोज्दाखेरि सबैजनाले, 4जना अघिल्लो दिन छुट्दाखेरि त्यही 2जनाले खोज्दाखेरि बाउजू कता हरायो, हामी कता हरायो, फुपू कता हराए, त्यो गर्दाखेरि
होइन, मैले अलिक नबुझेको नि, अलिक नबुझेको त्यो गङ्गा नदीमा डुबुल्की मार्नुको लागि कुम्भ मेला जान्छन् होइन, विशेष चाहिँ होइन।
हजुर
तर त्यस्तो त्योभन्दा राम्रो साङ्लो पानी हाम्रो नेपालमा छ, साङ्लो देवी देवता हाम्रो नेपालमा छ, त्यसलाई त वास्तै गर्दैन।
सही हो। तर त्यही कुरा नबुझ्नु त किनकि
अनि त्यो धमिलो पानी त्यो दुनियाँ डुबेको होइन, त्यसमा डुबुल्की मार्दा चाहिँ यहाँ फेरि यतै नेपालदेखि बोकेर जानुपर्ने होला पानी होइन।
हजुर यो कुरा त हो, नेपालबाटै बोकेर गएको।
अनि त्यहीँको
के भन्छ यसो भन्छ नि त सर, के भन्छ नजिकको अरे के भन्छ भूत, टाढाको देउता, त्यही भएर।
त्यही भएर एउटा आस्था त हो, सबैलाई थाहा छ होइन।
त्यही भएर। हो, त्यही भएर।
आस्था बिना र विश्वास बिनाको संसार छैन र विश्वास बिनाको माया पनि छैन। त्यस कारणले उहाँको विश्वास थियो, माया छ, रुइरहनु भएको छ, हो कि भन्नु त? त्यही हो आस्था भनेको हो नि होइन।
हो, त्यही हो।
तर मैले भनेको त्यत्रो कुम्भ मेलामा बुढाबुढी अथवा उमेर गएका, उहाँको त उमेर गएको त होइन छ,
उमेर गएको होइन, त्यही के भन्छ जेठु सासूलाई खोज्नु जाँदा।
जाँदाखेरि हराउनु भएको छ उहाँनिर। उहाँको नाम चाहिँ
हुदम राजवंशी।
हुदम राजवंशी रहेछ। यहाँ चाहिँ मोरङ जिल्लाको कहाँ?
बेलबारी आँट।
बेलबारी आँट
मोरङ जिल्लाको बेलबारी 8देखि चाहिँ कुम्भ मेलामा उहाँलाई खोज्दै जाने क्रममा चाहिँ त्यो कुम्भ मेलाको करोडौँको भिडमा उहाँ गायब भएछ। यो अचम्म लाग्दो। उहाँ जस्तो फर्केर आउनुभयो। 40 वर्ष ती हुद राजवंशी चाहिँ घुर्नु सकेन। त्यस कारणले उहाँको श्रीमती रोएको रहेछ। यो भिडियो त्यो कुम्भ मेलाको सबै नेपालीलाई अथवा त्यहाँका जति नै नेपाली जान्नुहुन्छ सबैलाई एउटा एउटा सेयर गरेर यी भाइसम्म पुर्याउनुलाई यहाँ हामीले फोटो राखिदिएको छौँ। अनि तपाईँहरूले देख्नुभयो भने हामीले फोन गर्नुहोला। यहाँ उहाँको श्रीमती रोएर बेहोस भइसकेको छ। अब भन्नुहोस्, तपाईँको श्रीमानलाई यो भिडियो हेर्दैछ भने मोबाइल बोकेको थियो कि थिएन ठुलो?
छैन, सानो छ, सानो मोबाइल छ,
होइन, त्यो सानो मोबाइल बोकेछ, सानो मोबाइल।
ए ठुलो मोबाइलबाट देख्थ्यो कि
सानो मोबाइल छ।
सानो मोबाइल।
उताको सिम भए पनि सक्थ्यो आउन, छैन केही छैन।
कुकुरहरू कुना सासु
झनै चुडाइदियो। अब तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ भन्नु त?
तपाईँहरू सहयोग गरेर।
कुम्भ मेला तपाईँ जानु भएन?
म गएको छुइनँ, कहीँ गएको छुइनँ, म कहीँ गएको छुइनँ।
अनि नजानु न भन्नु नि, कुम्भ मेला ठुलो लाग्छ, करोडौँको भिड हुन्छ भन्नु नि।
त्यति चाहिँ मुखमा आएन मेरो बोल्नु,
अरू पनि त खोज्नु जाने थियो होला, अलिक जाने जाने।
मुखमा आएन त्यस्तो भन्नु मलाई।
अनि जान्छु भन्यो?
दिदी हो, दिदीलाई माया गरेर बोलेक नि तुई,
आफ्नै दिदी हो?
आफ्नै हो दिदी।
बोलेक नि किनन के पठालो, किन के नि पठालो, किन के
छ्यामाको छोरी,
ए छ्यामाको छोरी, म जान्छु जान्छु भन्यो?
गेलकु, किन के नि गेलकु था।
जान्छु जान्छु भनेको थिएन।
तपाईँले पठाउनु भयो?
सानो त्यो के भन्छ त्यो छोराको नाउँ, दिदीको छोराले सानो बाउ जानु नि जानु भन्यो, अनि ल ल जान्छु भन्यो।
त्यो छ्यामाको छोरा, छ्यामाको छोराले चाहिँ भन्यो
अनि भोलिपल्ट फेरि के भयो, अनि
कुम्भ मेलामा चाहिँ पुगेछ?
पुग्यो पुग्यो।
मेला पुगेछ।
कुम्भ मेला पुगेर सर, कुम्भ मेला पुगेर दुईजना ज्वाइँ छोरा सबै नुहायो
त्रिवेणी झोला फेरि भेटायो, त्रिवेणी झोला फेरि
भन्यो सानो बाउ जानु म दिन्छु पैसा भनेर।
आउने बेलामा हराएको
ए नुहाउने खेर चाहिँ हरायो, डुबुल्की मार्ने खेर?
होइन, आउने बेलामा
आउने बेलामा।
ए आउने खेर।
जस्तो कि त्यहाँबाट नुहाइवरी निक्लिसकेपछि आधी बाटोमा चाहिँ
ए अँ त्यो त नि अचम्म पो भयो त हौ।
ज्वाइँ र छोरा हिँड्ने नसक्ने भइकन
मेलामा होइन आधी बाटोमा योमा चढेको छ बाइकमा।
त्यही त नि, त्यो कुम्भ मेला भरिसकेपछि होइन?
अनि हाम्रो भाइ त अगाडि नै गइसक्यो।
बाइकमा चढेको थियो।
यिनीहरू भन म अगाडि म जाँदिनँ, म जुनै ठाउँमा बस्छु उनै ठाउँमा म छोराले लिएर म बस्छु, म जाँदिनँ भन। यिनीहरू दुईजनै म बस्छु, म जाँदिनँ।
अँ
म छोराले म छोडिकन म जाँदिनँ। एक त म पहिले नै मैले दुःख पाएको छु, उतातिर दुःख पाएको छु, फेरि म छोराले किन एक्लै म छोड्ने, म छोड्दिनँ।
अँ
अनि उसलाई एक्लै मेरो भाइले एक्लै चढेर अघि नै लगिसक्यो आधी बाटोमा बाइकमा।
बाइकमा त्यो को थियो त तिनीहरू?
उनीहरू पछाडि थियो। अब उनीहरू को थियो त्यो लाउने मान्छे अरे 100 अरे भारुवाले मलाई देऊ अनि मैले पुऱ्याइदिन्छु अरे, उतातिर के भन्छ ए रेलको योमा पुऱ्याइदिन्छु, स्टेसनमा म पुऱ्याइदिन्छु भन।
अँ त्यो नेपाल आउने रेलको स्टेसनमा पुऱ्याइदिन्छु भन्यो।
रेलको स्टेसन, स्टेसन, नेपालको स्टेसनमा म रेलको म पुऱ्याइदिन्छु, या कटिहारबाट कि कहाँबाट म पुऱ्याइदिन्छु एकैचोटि। यहाँ के भन्छ यो किनेको छ कि जोगबन्दीमा पुऱ्याइदिन्छु, त्यसो भन कि त्यहीँको भन।
जोगमनी भन न, त्यहीँको बस स्ट्यान्ड पुर्याइदिन्छु, त्यो रेलको बस स्ट्यान्ड पुर्याइदिन्छु म,
ए
अनि त्यो बाइकमा चाहिँ किन चढेको त रहेछ त?
त्यही भनेर चढेको।
होइन, दुईजना ज्वाइँको र मेरो छोराको,
अलि यता हुनु त। अँ
आगो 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 आगो
अब अम्लाई जाने बे रेल टट्किन के चढिले, इडो
ज्वाइँको र
अँ अँ भन्नु त।
चढिले के तेदुर जाइकुना चढिले
ज्वाइँ र छोरा दिनभरि बिहान बेलुका यहाँबाट हिँड्दाखेरि गाडीमा गयो, यहाँबाट
अँ अँ
आधा खान डेग्र
गइकन दिनभरि हिँड्यो,
अँ
वहाँ कुन के ले गेले अम्लाक लगाले
दिनभरि हिँड्दाखेरि बेलुका हिँड्दाखेरि थकाइ लाग्यो, एक त भोक पनि लागेछ, थकाइ पनि लाग्यो, निन्द्रा पनि लाग्यो होला।
अँ
अनि दुईजनाले हरेस खायो, हरेस खाँदाखेरि ज्वाइँ पनि भन्यो छोरा पनि भन्यो, मम्मी बाइकमा चढ्दा हुन्छ कि हुँदैन भन्यो।
अँ अँ
अनि मैले भने बाइकमा नचढौँ, कहाँ लान्छन् के गर्छन्, होइन यस्तो पठाउमा त हाम्रो पनि पुऱ्याइदिन्छ नि त त्यहाँ भाडा दिएपछि।
अँ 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 होइन, बाइकमा होइन, तपाईँले एकै ठाउँमा आउनु पर्थ्यो टेम्पूमा।
अब मलाई के थाहा कहिले जिन्दगीमा गएको। एकै ठाउँमा टेम्पू थिएन सर त्यति बेला, त्यहाँ टेम्पू र रिक्सा भनेपछि
त्यही त टेम्पूमा
तपाईँ नि पठाउमा आएको हो?
हजुर म पनि पठाउमै आएको हो।
पठाउमा आएर मेरो विचारमा रेलमा पो, अर्को रेलमा पो चढेर गयो होला।
अनि होइन होइन, जस्तो कि मैले पठाउमा आएँ, कोसँग
पैसा थियो कि थिएन पैसा उसित? ती हराउने हाम्रो जोइसँग थियो?
हराउनेसँग थियो
कति थियो?
यहाँबाट मेरो छोराले 5000 एसी दिनुभएको थियो,
ए
भारू उसलाई दिनुभएको थियो, पैसा थियो त्योसँग।
पैसा थियो? पैसा थियो भने त लुट्छ भयो त्यता त।
अनि त्यहाँबाट चाहिँ बाटोमा उसलाई चढ्यो, जसकि हाम्रो त्यो टिटी हुन्छ नि, हो टिटीले गर्दाखेरि हामीले तिनजना हेर्दाखेरि त्यो टिटीले के भन्यो, तिनजनाले किन चढाउनु भएको भनेर त्यो बाइकवालाले गाली गर्नुभयो, लट्ठी देखाउनु भयो।
अँ अँ
बाइकवालाले के भन्यो, दिदी तपाईँहरू अब नजिकै छ, धेरै टाढा पनि छैन, नजिकै छ, आइहाल्नु भयो, यहाँबाट ओर्लिनु, हामीले गाली गर्दैछ भन्यो।
स्टेसनमा भेट्नु भएन?
स्टेसनमा भेटिनँ, जसकि त्यहाँबाट अलिक अगाडि गएपछि हामीले 5 रुपियाँ भाडा लियो। अब राति थियो भनेपछि 7-8 बजे राति थियो, त्यति बेला हामीलाई अब थाहा पनि छैन कहाँ पुग्नुपर्ने के गर्नुपर्ने। अनि त्यो सानो गाडी अलिक अगाडि गएर त्यो गाडी भेट्यो, 4-5 जना मान्छे चढिरहेको थियो, त्यसमा चढेर गएँ। पक्कै नै हाम्रो शङ्का भयो कि सानो बाउ दुईजना मात्रै थियो, उसलाई त स्टेसनमा पुऱ्याइ नै दियो होला रेल स्टेसनमा। अनि हामीले दुईजनाले अब तल झारिदिएपछि त हामी पनि त अब केही बाटो त देख्नु पर्यो।
एक्लै गएको ऊ चाहिँ बाइकमा?
बाइकमा ज्वाइँ अगाडि अघि पछि अघि पछि आउँदै थिए, ज्वाइँ अघि अघि जाँदैछ, हामी दुईजना आमा छोरा त्यसको ज्वाइँको पछि पछि हामी बाइकमा पनि आउँदैछु, हेर्दै हेर्दै आउँदैछु, देख्दै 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 हुन्थे।
अँ देख्दै हुनुहुन्थ्यो बाटोमा? अँ अनि?
जसकि हामी त्यहाँबाट ओर्लिन बित्तिकै ज्वाइँ हाम्रो मन पनि भयो ज्वाइँ अघि गइहाल्यो। अब हामी त्यहाँ ओर्लेर पैसा दिनु पऱ्यो नि त, 10-15 मिनट त लेटै लाग्छ होला। पैसा निकालेर भाडासाडा दिइसकेपछि तपाईँहरू यहाँबाट उसलाई फेरि बाटो देखाइदियो, यहीँबाट सिधा यता जानु, धेरै टाढा पनि छैन, जानु भन, हामीले पुलिसले जान दिँदैन भने त्यसलाई।
ए हात्ती हात्ती छिरो पुच्छर अड्क्यो भने झैँ त्यस्तो पो भयो त कुरा त।
अनि हो, हात्ती छ र पुच्छर अड्क्यो। त्यहाँबाट ज्वाइँ अगाडि गयो भनेर हाम्रो मनमा शङ्का भयो कि पक्कै नै ज्वाइँ दुईजना मात्रै थियो, तिनीहरू चाहिँ रेल स्टेसनमा पुग्यो भनेपछि हामी पनि रेल स्टेसनमा पुग्दाखेरि त्यहाँ खोज्छु छैन। फेरि हाम्रो मन भयो कि यो पारी भएर उता गयो होला। अनि फेरि हतार हतार हामी आमा छोरा पारी जाँदाखेरि त्यहाँ पनि रहेन रहेछ, खोज्यौँ त्यहाँ पनि रहेन रहेछ।
ल
अनि अब हामीले बस्न पनि त्यहाँ दिँदो रहेन रहेछ। अनि मैले जबरजस्ती भनेँ।
होइन, म एउटा कुरा गर्छु होइन, इण्डियाको कुम्भ मेलामा चाहिँ एक महिनाको लागि लाग्दैछ, अझै नेपालीहरू जाने क्रम छ।
हजुर
कति नेपालीहरू हराइसके। यहाँ मलाई फोन धेरैले धेरैले गरेछ, कोही भेटिएको छ, कोही हराएको छ अहिले पनि, कोही मान्छे मृत्यु नै भइसकेको छ, कसै कसैको धेरैको चाहिँ ज्यान पनि गर्छ, किनभने त्यो त 1 करोडको होइन, 2-4 करोड भित्रिने हो नि त त्यो त होइन।
हजुर।
त्यस कारणले कतिजना त मान्छे मरिसकेको छ, नेपालदेखि जाने क्रम बाँकी नै छ, मान्छे मर्ने क्रम पनि बाँकी नै छ होइन। त्यस्तो खतरनाक बढेर जानु पनि हुन्न जस्तो लाग्छ मलाई।
तर अब त्यस्तो जानेको भए त जाने पनि थिएन, जाने पनि थिएन।
तर अझै एकपल्ट भएको थियो नि कुम्भ मेला, हाम्रै गाउँको पुगेर चाहिँ आएको, उनीहरू केही पनि भएन उनीहरूलाई। फेरि यसपालि नि यस्तो दशा भएको।
अनि त्यो मोटरसाइकलहरू लाइनै बसेको थियो यहाँदेखि परसम्म। अनि त्यो ज्वाइँ र छोरा चाहिँ हेर्दाखेरि यो त पठाउ हो, यो पठाउमा जाँदा त छोरा र मसँगै थिएँ नि त, छोरा र
छोरा चाहिँ झरेछ। ए होइन,
आमा छोरा आयो उनीहरू,
मसँगै थिएँ।
मलाई अलिकति अचम्म
अनि ज्वाइँ अगाडि अगाडि बाइकमा गाडीमा, हामी पछाडि।
लाग्दो कुरो चाहिँ म अब इण्डियाको कुम्भ मेला भनेको सबैलाई थाहा छ कि कुम्भ मेलामा धेरै भिडियोहरू पनि भाइरल भएछ, कुम्भ मेला थाहा छ, तर यहाँदेखि खोज्नु जाँदाखेरि चाहिँ कसरी चाहिँ भेट भयो त? फेरि भेट चाहिँ कसरी भयो?
त्यहाँबाट जस्तो कि त्यो के भन्छ खोयापाया केन्द्र भन्थ्यो, 21 नम्बर सेन्टरमा मैले बसेको थिएँ। खोयापाया केन्द्रमा मैले त्यो त्रिशुलधारी छन्, अनि खोयापाया केन्द्रमा मैले त्यहीँ बास बसेँ। त्यहाँ बास बस्दाखेरि त्यो सबै कुरो डिटेल मैले मसँग नगरिता थियो, त्यो सबै कुरो डिटेल दिँदाखेरि हामी नेपालको हो, यहाँको सबै कुरो भन्दाखेरि अनि त्यहाँबाट चाहिँ यस्तै फोटोसोटो के के जाति के बनाएर अनि यता नेपालतिर पठाउनु भयो, फेसबुकमा हालेर पठाउनु भयो।
त्यो फेसबुकमा हालिदिएको थियो।
अनि पठाउँदाखेरि यहाँको मान्छेहरू देख्दाखेरि हो हाम्रो मान्छे भनेर अनि यहाँबाट फेरि कन्ट्याक्ट गरौँ। कन्ट्याक्ट गर्दाखेरि जुन दिन हाम्रो छोरा यहाँबाट, हाम्रो छोरा र ज्वाइँ यहाँबाट गइसकेपछि उनीहरू ट्रेन पक्रिसकेपछि त्यस पछाडि मलाई चाहिँ कल आयो घरबाट कि तपाईँको छोरा र ज्वाइँ जानुभएको छ, रेल पक्रिसक्नु भएको छ, तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु, भोलिको दिन तपाईँको छोरा र ज्वाइँ पुगिहाल्छन् त्यहीँ भनेर हामीसँग कुरा गर्यो। अब मलाई त आउने बाटो भएन, मैले त्यो दिन बसेँ, त्यो रात पनि बसेँ, त्यो दिन बसेँ। लगभग योभन्दा अझै अलिक 1-2 बजेतिर, 2 बजे कि 2:30 बजेको थियो, त्यति बेला मलाई छोरा र ज्वाइँ भेट्नुभयो।
ए भेट्यो।
भेटो, भेटो
भेट्नु चाहिँ अब त्यत्रो घुइँचो अथवा त्यस्तो अप्ठ्यारोमा भेट्यो।
हजुर,
जब चाहिँ त्यो टाउको छिरो भनौँ न, टाउको छिरो, अनि त्यहाँदेखि आउनेखेरि अब सबै सकेर चाहिँ अब आउनेखेरि चाहिँ हात्तीको पुच्छर
टाउको चिरो हजुर।
अर्की हो,
अनि त्यहाँबाट सबै
अड्क्यो भने झैँ पो यहाँ एउटा
अर्की हो।
बिदाबारी लिम सर, बिदाबारी लिवरी अनि त्यहाँबाट चाहिँ निक्ल्यौँ, जाउँ ज्वाइँ पनि भन्यो जाउँ, छोरा पनि भन्यो जाउँ। अब भेटिसकेपछि त अब सबै आउने नै कुरा हुन्छ नि त।
हो
अनि आउने कुरा भयो, आउने कुरा आउँदा आउँदै चाहिँ छोराको पनि खुट्टा दुख्न थाल्यो, ज्वाइँको पनि खुट्टा दुख्न थाल्यो। अनि छोराले भन्यो मम्मी यही पठाउमा चढौँ न त, पुग्नै सक्दिनँ, 10 किलो 20 किलोमिटर कति छ कति छ, कहिले पुग्नु भनेर। अब म पनि त्यति बुद्धि आएन, नजाउँ भनेपछि मलाई के थाहा इण्डियाको कुरा यसो हुन्छ उसो हुन्छ भनेर त मलाई के थाहा। अनि मैले के भने तिनीहरूसँग, अह म त एक्लै जाँदिनँ बाइकमा भने मैले।
बा त्यो त त्यही त बाइकमा बा पैसा भएर पैसा दिन्छ दे, न त तँलाई मार्छु भनेर दुईजनैको लापा परापरमा मारी पो दिन्छ कि, त्यस्तो नै हुनसक्छ नि।
अनि अब तिनजना भएर चढेँ। अब भगवानै जानुन् त्यो होइन।
हो नि, त्यस्तो डेन्जर हुन्छ नि त्यहाँ त।
अनि त्यहाँबाट चाहिँ अब रातभरि त्यहाँ रेलवे स्टेसनमा बसेँ।
तिनीहरूको के को माया हुन्छ भन्नु त?
त्यहाँ बसिकन अब टिटीले भन्छ जा रेलमा, तिमीहरूको रेल आउँदैछ जा। होइन म जान्न, टिटीसँग पनि मैले बोलेँ म जान्न, किनकि मेरो ज्वाइँ आउँदैछ, म ज्वाइँले छोडेर कसरी जानु।
कुनो मानके म सहयोग करे ड,
अनि दिन रातभरि बसेर त्यसको भोलिपल्ट बिहान अब त्यहाँ टिटीले पनि नबस्नु दिने, मान्छे पेक हुँदैछन् यहाँ बस्नै नदिने। अनि त्यहाँबाट 7 बजेको ट्रेनमा चढेर अनि हामी चाहिँ पूर्व कता कता लगो, कहाँ कहाँ लगो, अनि त्यहाँबाट फर्केर आएको छु।
ल ल ठिकै छ, तपाईँको श्रीमान पक्कै पनि होइन फर्केर आउँछ, नरुनु होइन, हामी भिडियो लगाइदिन्छौँ।
त्यो त आशा छ मलाई त आउँछ भनेर।
अब यहाँनिर अब लाखौँ मान्छेले सेयर गरिदिनुहुन्छ, तपाईँको एक एक सेयर गऱ्यो भने सबै कुम्भ मेलामा पुग्छ, नेपालीहरू सबै कुम्भ मेलामा गइरहेछ इण्डियाको होइन, पक्कै पनि सेयर गरेर।
जाने बेलामा एक पैसा पनि दिएर गएको छैन मलाई।
है?
एक पैसा पनि दिएको छैन मलाई जाने बेलामा। म छिटै आइहाल्छु भन्दै,
ए छिटै हाल्छु भन्यो।
छिटै आइहाल्छु भनेर।
कति पैसा लिएर गयो?
यता नेपाली पैसा 2500 लगेको थियो।
2500?
हजुर, नेपाली पैसा।
ए ठिकै छ, ठिकै छ, आउँछ आउँछ तपाईँको श्रीमान, चिन्ता नगर्नु। दर्शकवृन्द, यहाँनिर श्रीमती रोएको रहेछ श्रीमान भने यहाँनिर हराएको छ। कुम्भ मेला भनेको खतरनाक चाहिँ मान्छेहरू चाहिँ भिडामभिड हुन्छ। त्यहाँ चाहिँ बस दुर्घटनामा नै धेरै मरे, गाडीमा धेरै मरे, त्यहाँनिर भोक भोकै प्याक प्याकै भएर नै धेरै मरे। तर के का लागि जान्छन् भन्दाखेरि आस्थाको लागि जान्छन्, तर आफ्नो ज्यानै धराप हुने गरी आफू नै त्यो कुम्भ मेलामा हराउने गरी कहिले नफर्किने गरी पनि मान्छेहरू जान्छन्। नेपालीहरू धेरै फसेको छ। कृपया यो भिडियो सेयर गर्नुभयो भने उहाँ श्रीमती रोइरहेको छ, धर्म हुन्छ कि यो भिडियो कुम्भ मेलाको हरेक नेपाली र इन्डियन ले पनि यो भिडियो हेऱ्यो भने भनिदिनु होला।
इन्डियाको प्रयागराज भन्ने ठाउँमा कुम्भ मेला भयङ्कर रूपमा लागिरहेको कुरा सबैलाई थाहा छ। तर त्यो कुम्भ मेलाले गर्दा यता नेपालमा पनि ठुलो घटना घटेको छ। यहाँ के भइदियो भने यहाँ दिदीको आफ्नो दिदी यहाँ कहाँ कहाँ जानुभयो उहाँ दिदी? उहाँ कहाँ जानुभयो? उहाँ यता आउनु त दिदी, यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु। उहाँ दिदी कुम्भ मेला जानुभएको नुहाउनको लागि। अनि के भइदियो भने कहानीमा एउटा ट्विस्ट के छ, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु, यहाँ उभिनु ल। हो, यता यता हेर्नु, यता हेर्नु। उहाँ दिदी के नाम हो तपाईँको?
हाम्रो लाइलुन राजवंशी।
लाइलुन राजवंशी। उहाँ कुम्भ मेला जानुभएको नुहाउनलाई, तपाईँ हराउनु भयो। अब हराइसकेपछि मान्छे खोज्न जानु त पर्यो। अब मान्छे उहाँलाई खोज्नको लागि उहाँको श्रीमान जानुभयो। उहाँ जेठी सासू दिदीबहिनी है उहाँहरू, उहाँ बहिनी। अब ज्वाइँ आफ्नो सासूलाई खोज्नको लागि इन्डिया जानुभयो कुम्भ मेला। कुम्भ मेला जाँदाखेरि अब हराउने मान्छे यहाँ घर आइपुग्यो। अब ज्वाइँ हरायो। अब ज्वाइँ हराइसकेपछि अहिलेसम्म न सम्पर्क छ न के केही छैन, फोन कन्ट्याक्ट न केही छैन। अब 10-12 दिन भइसक्यो, बा कहाँ कस्तो अवस्थामा छ के छ, अहिले परिवारदेखि लिएर यहाँको गाउँले मान्छे सबैजना छक्क परेका छन् भने श्रीमतीको आँसु रोकिएको छैन। यहाँनिर अब उहाँको एकजना मात्रै कमाउने मान्छे, खुवाउने मान्छे, अब श्रीमान नआइसकेपछि उहाँको एकदम बिचल्ली भयो। अब यहाँनिर हेर्नुहोस् है, अब कुम्भ मेला इन्डियामा लागिरहेको छ, तपाईँहरू जानुहुन्छ, त्यो आफ्नो आस्था हो, जानु होला। तर जाँदै गर्दाखेरि सावधानका कुराहरू तपाईँहरूले अपनाउनु होला। यदि त्यहाँ गइसकेपछि कतै यस्तै घटनामा त पर्नु भएको छैन, हुनसक्छ यस्तो घटनाहरू घट्न सक्छ, तसर्थ तपाईँहरूले सावधान अपनाउनु होला। हामीले उहाँ दिदीको श्रीमानको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा यहाँ यो भिडियो इन्डियातिर हेर्दै हुनुहुन्छ भने पनि अगर किसी ने देखा इस तस्वीर को तो पुलिस में कम्प्लेन कीजिए। मैले हिन्दीमा थोरै भने, अरू कसैले देख्नुभयो भने उहाँको श्रीमानको फोटो त्यही छ भिडियोमा, पुलिसमा खबर गरिदिनु होला। नभए हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप छ, त्यो वाट्सएपमा हामीलाई खबर गरिदिनु होला अथवा म्यासेज मात्र गरिदिनु भयो भने पनि पुग्छ। उहाँलाई जहाँ देख्नुभयो, जस्तो अवस्थामा देख्नुभयो त्यहीँ राख्नु होला, हामी त्यहीँ लिन आउन सक्छौँ। म यो जानकारी गराउन चाहन्छु।